एक्स्ट्रा 100 रुपिस पे गर्नुपर्छ। तपाईँ अघि काउन्टरमै क्लियर हुनुपर्थ्यो त्यो कुरामा।
ए हात्तीको बङ्गारा राखिएको छ। यस हुनेछ द्रव्य शाहको हतियारहरू। उहाँले बोकेर काठमाडौँ ल्याएको गाडीहरूमध्ये एउटा गाडी यो पनि। अनि चरीबाघ भनेर सुन्नु भएको थियो होला नि। यहाँ हात्तीको खप्पर राखिएको छ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ल है त, सधैँ झैँ हजुरहरूको माझ आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म नेसनल म्युजियम राष्ट्रिय सङ्ग्रहालय जुन काठमाडौँ छाउनीमा रहेको छ हो, यस सङ्ग्रहालयमा आएको छु। अब यस सङ्ग्रहालयभित्र पुराना कुराहरू के के रहेछन्, कसरी जोगाएर राखिएको रहेछ, सबै कुरा देखाउनेछु। भिडियोमा साथ दिएर बसिदिनु होला है त। अब म सङ्ग्रहालयभित्र प्रवेश गर्दैछु। ल, यदि टिकट काटेन भने चाहिँ मोबाइलभित्र राख्नुपर्ने हुन्छ। ल हजुर, क्यामेराको पनि छ।
यो चाहिँ तपाईँको क्यामेराको भयो। यो टिकटले चाहिँ तपाईँले भिडियो खिच्न पाउनु भएन, फोटो मात्रै खिच्न पाउनुभयो। तपाईँ भिडियो पनि खिच्नुहुन्छ भने चाहिँ एक्स्ट्रा 100 रुपिस पे गर्नुपर्छ। तपाईँ अघि काउन्टरमै क्लियर हुनुपर्थ्यो त्यो कुरामा।
ए ए फेरि अर्को एक्स्ट्रा 100।
हजुर हजुर हजुर।
ए हुन्छ, नभए फेरि गरौँला नि त।
भिडियो लिनुहुन्छ भने चाहिँ गर्नुपर्छ। अनि झोलाहरूभित्र केही पनि लानु मिल्दैन, लकरमा छोड्नु पऱ्यो। त्यहाँ लकर छ, की भएर चाहिँ सबै खाली हो।
ल हुन्छ, हुन्छ हजुर, हुन्छ हजुर।
हजुर।
ल, भिडियोको लागि फेरि थप दस्तुर तिर्नुपर्ने रहेछ, म टिकट काटेर आउनेछु। ल हजुर, टिकट फेरि मैले दोहोऱ्याएर लिइसकेँ। अब टिकट तिनवटा भइसकेको छ, एउटा व्यक्तिको अनि एउटा क्यामेराको। अनि क्यामेरा भनेर टिकट लिएको थिएँ, फेरि भिडियो लिने हो भने छुट्टै चार्ज तिर्नुपर्ने रहेछ र भिडियोको पनि लिएको छु। अब म सङ्ग्रहालयभित्र छिरिसकेको छु। अब यसभित्र हजुरहरूलाई के के रहेको छ म सबै देखाउनेछु। अब म धातु कला कक्षतर्फ प्रवेश गरिरहेको छु। यहाँ चाहिँ धातुबाट बनाइएका मूर्तिहरू रहेको छ। धातु कला कक्षबाट अब म काष्ठकला कक्षतर्फ प्रवेश गरिरहेको छु। यहाँ पनि हजुरहरूले देख्न सक्नुहुनेछ काठबाट बनाइएका मूर्तिहरू।
बौद्ध आर्ट ग्यालरीतर्फ प्रवेश गर्दैछु। यतापट्टि हात्तीको बङ्गारा राखिएको छ। यसरी हाम्रो राष्ट्रिय सङ्ग्रहालयमा पहिलेका कुराहरूलाई संरक्षण गरेर राखिनुमा चाहिँ म एकदमै गर्व ठान्छु। हाम्रो पछिल्लो पिँढीहरूले पनि देख्न पाउनेछन्। यहाँ गैँडाको खप्पर राखिएको छ। हजुरहरूले देखिरहनु भएको छ, यो व्हेलको बङ्गारा हो है त। हेर्नुहोस् त कति लामो रहेको छ। यहाँ हात्तीको खप्पर राखिएको छ। यहाँ विभिन्न प्रजातिका पन्छीहरू राखिएको छ। कति पन्छीहरू अहिले पनि छन् भने कति लोप भएर गइसकेका छन्। यो कस्तुरी बिरालो हो अनि यो वन बिरालो। त्यसपछि हजुरहरूले यो देख्न सक्नुहुनेछ ब्वाँसो। यो चमेरो हो अनि यो उड्ने लोखर्के। त्यसपछि यसलाई हाब्रे भनिँदो रहेछ। अनि चरीबाघ भनेर सुन्नु भएको थियो होला नि, हो यो चाहिँ चरीबाघ। यो मलसाँप्रो। यो लोक कक्ष रहेको छ। हेर्नुहोस् त कति राम्रो रहेको छ।
ठाउँमा हजुरहरूले देख्न सक्नुहुनेछ प्राग ऐतिहासिक हात हतियार, जुन यो नेपालकै विभिन्न ठाउँहरूमा भेटिएको थियो। परापूर्वकालमा यी ढुङ्गाहरूको हतियारको रूपमा प्रयोग गरिन्थ्यो। यस कक्षमा सबै ढुङ्गाहरूको औजार रहेको छ। पहिले पहिले यस्तै ढुङ्गाहरूको प्रयोग गरी शिकार गर्ने गरिन्थ्यो। ल हजुर, अब म ऐतिहासिक ग्यालरीभित्र प्रवेश गरेको छु। यहाँ चाहिँ पहिलाका पुराना हात हतियारहरू राखिएको छ। ल हजुरहरू पनि हेर्नुहोला है त। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ द्रव्य शाहको हतियारहरू, उहाँले कस्ता कस्ता हतियार प्रयोग गर्नुहुन्थ्यो त। यस ठाउँमा श्री 5 पृथ्वीनारायण शाहको हतियारहरू राखिएको छ। यस्ता यस्ता हतियारहरू उहाँले प्रयोगमा ल्याउनुहुन्थ्यो। अहिले म राष्ट्रिय मुद्रा सङ्ग्रहालयभित्र छु है त। यस ठाउँमा प्राचीन मुद्राहरू, लिच्छवीकालीन मुद्राहरू जस्तै विभिन्न समयका मुद्राहरूलाई राखिएको छ। हजुरहरूले यस ठाउँमा देख्न सक्नुहुनेछ प्राचीन मुद्राहरू, त्यसपछि लिच्छवीकालीन मुद्राहरू, त्यसैगरी कान्तिपुर राज्यका शासकहरूद्वारा प्रसारित मुद्राहरू भनेर राखिएको छ यहाँ। त्यसैगरी ललितपुर राज्यका शासकद्वारा प्रसारित मुद्राहरू, अनि यहाँ भक्तपुर राज्यका शासकहरूद्वारा प्रसारित मुद्राहरू, त्यसपछि शाहकालीन मुद्राहरू। राणाकालीन समयमा मकवानपुरको भीमफेदीबाट बोकेर काठमाडौँ ल्याएको गाडीहरूमध्ये एउटा गाडी यो पनि हो है त। श्री 3 महाराज चन्द्र शमशेरले आफ्नो धर्मपत्नीलाई उपहार दिनको लागि भारतमा बनाएर नेपाल भित्र्याएका थिए। आजको राष्ट्रिय सङ्ग्रहालयको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। Bye bye.